म मर्नै पर्ने, म सिद्धिनै पर्ने, मेरो राजनीति सिद्धि, म जेलै जानुपर्ने। के हो अनलाइन खबरको हाम्रो कति कपटी रहेछन्, नाम पनि आएन। धर्मराज भूषाल पनि आउनुहोस्, कनकमणि दीक्षित पनि आउनुहोस्, दिलभूषण पाठकजी पनि आउनुहोस्। मलाई मेरो गाली गरेर देख्ने बित्तिकै रिट्विट गर्न हतार हुन्छ मलाई फेरि। अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएको छन्। पासपोर्टमा फसाउन सकिन्छ। ए के छ, पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्न पर्दैन, जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन, त्यहाँ हान्नुपर्छ भनेर मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि, घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको मेसेज पनि निस्किन्छ नि, डिलिट हुँदैन। There is no such thing as delete in this world. इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन। सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला। तपाईँका आदर्शवान, जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईँका आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुन्डो म उतारिदिन्छु, आउनुहोस्। हुँदैन यस्तो। मिडिया छ भन्दैमा एउटा मान्छेलाई अन्नेसरी त्यसबाट पेल्ने, गलत चिज गर्ने, त्यस्तो कुरालाई म स्वीकार्दिनँ। म यो कुराको खिलाफमा जान चाहन्छु। आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला, परेपछि दुखेपछि बोल्ने हो, धेरै दुखेपछि मान्छेले ऐया भन्छ। त्यस कारणले मैले यो कुरा तपाईँहरू समक्ष सार्नै थियो, यो कुरा बताउँछु। प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नुभएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बीच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने कार्य कसले लेख्नु भएको छ? त्यो लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा आफू कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझमा जान्छु। जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु। मलाई कुनै ठाउँमा जानु छैन। कैयौँ सिडिओ साहबहरू मसँग आएर रोएर भन्नु, मन्त्रीज्यू न मेरो कोही चिनेको मान्छे थियो, न मसँग दुई पैसा थियो, म सरप्राइज भएँ, मलाई सिडिओ तपाईँले बनाइदिनु भएछ, म यस्तो खुसी भएँ। आँखाभरि आँसु झारेर रोएर जानुभएको साक्षीहरू यहीँ हुनुहुन्छ। मैले हिरो हुनलाई, ठुलो मान्छे हुनलाई मलाई नेपाली जनताले अलिअलि हिरो बनाइसकेका छन्। त्यसरी मैले काम गरेर आएको थिएँ। अब त्यो त रुचेन, त्यो त मन परेन। मन नपरेपछि त्यो सूचना त उहाँतिर गयो, जो चाहिँ नि आफ्नो छोराको एक्सिडेन्ट लुकाउनुहुन्छ, राजाको छोरा उहाँको छोरो त होइन, उहाँहरूलाई चित्त बुझेन। नबुझेपछि त्यो समाचार पुग्यो। समाचार पुगेपछि 12 भाइ जाँड खान बसिहाले। जहाँ 12 भाइ बसेपछि त तपाईँको पत्ता साफ, हामी हुन्न नि, उहाँलाई सिधाइदिन्छन्। अनि यो कुरा नरुचेपछि मलाई यो भइसकेपछि पनि गृह मन्त्रालय जान मन थियो। म तपाईँलाई भनौँ, मलाई अहिले पनि गृह मन्त्रालय जान पाए हुन्थ्यो। मैले राजनीति गरेको प्रधानमन्त्री हुँदै हुन्न भने मैले राजनीति गरेकै गृह हुनुपर्छ भनेर राजनीति गरेको। गृह मन्त्रालयबाट किनभने सरकार छ भन्ने कुरा महसुस गर्नु नै गृह मन्त्रालय हो। भर्खरै पुलिस भेट हुन्छ, त्यहाँनिर पुलिसले राम्रो काम गर्यो भने सरकार त्यही हुन्छ। विभिन्न कार्यालयहरू छन्, विशेष गरी सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो, मलाई अरू कुनै कारणले चाहिएको होइन। एउटा मान्छे आफ्नो राखेको छैन। गृहमन्त्रीले दैनिक खर्च गर्ने चिजहरू हुन्छ, त्यो केही पनि मैले खर्च गरेको छैन। बिदाको दिनमा आफ्नो गाडी चलाएर बसेको छु, केही पनि देख्नुहुन्न, सबै स्टन्ट देख्नुहुन्न। पानी ल्यायो स्टन्ट, एयरपोर्टमा बस चढ्न हिँड्यो स्टन्ट, ट्राफिक लाइटमा मन्त्री, गृहमन्त्री, कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको, इन्सपेक्टरको हटाएर सही असही साइडलाई राखेर गरेको सुन्नु देख्नु भएको छ? किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ। तपाईँको त भाग त त्यसले खाइदियो नि, सिद्ध्याइदियो तपाईँलाई त, तपाईँहरूको भाग सिद्ध्याइदियो। अनि त्यसलाई पब्लिकसँग हिँडेको, आफ्नो राष्ट्रको प्रपर्टी चलाएको छैन, प्राइभेट गाडीमा प्राइभेट काममा हिँडेको छु, सेक्युरिटीको मिसयुज गरेको छैन, ट्राफिक लाइटमा हिँडेको छु, लेनमा हिँडेको छु, जनतासँग सहकार्य गरेर बसेको छु, सरुवा बढुवामा चलखेल गरेको छैन, विधि बनाएर अगाडि बढाउँदैछु, जनताका लागि सिंहदरबार खोल्दैछु, अवैध क्रसर बन्द गराउँदैछु, वैधमा ल्याउनका लागि मापदण्ड तयार गरिरहेको छु, अलिकति व्हिलचेयर लगायतका अप्ठ्यारो परेका अपाङ्गता भएका साथीहरूलाई सिंहदरबार ल्याउनको लागि सटलको व्यवस्था गरिरहेको छु, पुराना केसहरूलाई हेर्नको निमित्त काम गरिरहेको छु, प्रहरीभित्रको चलखेल बन्द गर्न खोजिरहेको छु, नेपाल प्रहरीका जवानहरूलाई 16 वर्षमा अनिवार्य होइन कि ऐच्छिक अवकाशको लागि नीति बनाउनलाई काम गरिरहेको छु, प्रहरी ऐनमा काम गरिरहेको छु, अन्य स्थानीय प्रशासन ऐनमा काम गरिरहेको छु, बोर्डर सेक्युरिटीको लागि विदेशका कैयौँ ठाउँहरूमा रेस्क्यु हेलिकप्टर्सदेखि लिएर वार रुम बनाउनको लागि सम्झौता गर्न जान मात्र रेडी भएर हिँडेको छु। यो सबै चिज त 12 भाइ जण्या पत्रकारले देख्दैनन्। यिनले त बसमा उभिएको एउटा खाली ठाउँ, अब मैले कुरा गर्दा त्यो ठाउँ खाली थिएन, उठ्दियो फोटो खिच्दियो, त्यो खाली छ। 12 भाइ पत्रकारले स्ट्यान्डमा फेरि त्यहाँ गएर बस्नु के बस्दा बस्दा वाक्क लाएर उठेको, उठ्न नपाउँ उठेको, त्यो खाली देख्यो, उसले के देख्यो? खाली कुर्सी देख्यो। अनि नेपाली लुगा लगाउँछु भने होइन, नेपाली लुगा लगाउँदो रहेछ यसले त भनेर भित्रको गन्जी खोज्नु परेको छ मलाई। नेपाली लुगा हो, कमन, नेपालमा बनेको हो, यहीँ लाउँछु, पाइन भने लाउँछु, पाइन भने लाउँछु, उ लायो भनेर कमजोरी खोजेर हिँडेको छ। ठिक छ, हरेक यही हो, धर्मै यही हो। तर के यो देशको यति गरेको मान्छे आशा भरोसा विश्वास बोकेर आएको होइन, एउटा आशा भरोसा र विश्वास बोकेर आएको मान्छेलाई लखेटेको लखेटे लखेटेको लखेटै गर्ने। 5 वर्ष यहाँहरूले मलाई लखेट्नुभयो। पहिला लखेट्नेहरू अर्कै थिए, अब लखेट्नेहरूको अनुहार चेन्ज भएर आयो। त्यो पहिला लखेट्ने नि लखेटिरहेछ। यति लखेटे मलाई, यति लखेटे, यति लखेटे, यति लखेटे, लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उपप्रधान तथा गृहमन्त्री बनाए। अझै लखेट्दैछन्। अब के बनाउला अन्त्यमा? यो चाहिँ सुपर अन्त्य, यसपछि छैन। यति लखेटे यति लखेटे मलाई उप प्रधानमन्त्री बनाएर छोडे, अझै लखेटिरहेछन्। अब मलाई अब बाटोमा हिँड्छु, त्रिशुलतिर खसालिदिने एउटा उपाय छ। म खसेछु भने पनि यो विचार जन्मिसकेको छ, विचार मर्दैन। अन्य धेरै उपाय छन्। को सुरक्षित छ र यहाँ? म अब बबुरो के सुरक्षित हुन्छ? सरकारले दिया सेक्युरिटी त लिन्न, म केही सुरक्षित छैन। नेपाली जनताले जोगाएसम्म यी 12 भाइको डर मलाई छैन, कुनै भाइको पनि डर छैन। प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने कार्य कसले लेख्नु भएको छ? त्यो लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा अर्को कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझमा जान्छु। जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु। मलाई कुनै ठाउँमा जानु छैन। 4वटा श्रीमती बिहा गरेर मान्छे भनेर बनाइदियो उसले मलाई। अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले 4वटा स्वास्नीबाट मुक्ति पाउँदैन। मलाई गाली गर्नेहरूमध्ये अधिकांशको 4चोटि युएस भिजा रिजेक्ट भएको छ। म युएस पासपोर्ट फालेर आएको मान्छे हो। कमन, एक्सेप्ट गर्नुहोस् यार। डिभी कतिचोटि भर्नुभयो? अमेरिका जान पायो भने कतिजना जान्छन्? म त्यो पासपोर्ट फालेर आएको मान्छे हुँ। मेरो बाध्यताले लुकेको होइन म। मेरा जिन्दगीका कथाहरू आफ्नै थिए। अब अनलाइन खबर भन्नेले एउटा लास्ट अलि अनलाइनलाई अलि हान्न पुगेन, अलि छुट्यो, धर्मराज भुसाल छुट्यो, अरू पनि छ भने भन है। देश संसार त लागेको छ हुँदा हुँदा 12 भाइ खोज्नु परेको छ नि त्यसलाई, अनलाइनलाई हान्न अलि पुगेनछ। उसले के लेख्यो भने के म 4वटा श्रीमती बिहा गरेँ भन्ने उसले इस्टाब्लिस गरिदियो, त्यहाँ लेखिदियो त्यहाँ उसले। अहिले उहाँ कान्तिपुरतिर गएका छन्, त्यो के अरे सम्पादक के अरे अरुण बराल, उनलाई चाहिँ के भने भनेको थियो होला कुनै बेलामा डाक्टरले, यसलाई चाहिँ नखेदिकन चाहिँ तेरो रोग निको हुँदैन भने, नत्र किन खेद्नु पऱ्यो त? त्यो रोगै मलाई खेद्ने मात्र निको हुने खालको रोग लागेको रहेछ नि त, नत्र त भएन। हाम्रो किशोरजीहरूलाई उहाँहरूलाई 4वटा श्रीमती बिहा गरेर मान्छे भनेर बनाइदियो उसले मलाई। अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले 4वटा स्वास्नीबाट मुक्ति पाउँदैन। त्यो गगनले बिचरा गगन थापाले लाखचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन, मैले बाख्रा गरेको छैन, जति भन्नुहोस् न त्यो बाख्रै भइसक्यो। अब मलाई 4वटा स्वास्नी बिहा बनाइसक्यो, 4वटा भइसक्यो। अब मेरो एउटा विवाह बिग्रियो, त्यस बिचमा म लामो समय अलग बसेँ। त्यो बिचमा मेरो कुनै एउटा प्रेमिकासँग मेरो सम्बन्ध हुन गयो, त्यो बिचमा आफ्नो एउटा बच्चा भयो थियो, त्यसपछि आएँ फर्केँ, लामो समय बित्यो। त्यसपछि अहिले म आफ्नो जिन्दगीमा खुसी छु, ह्याप्पी छु। निकितासँग मेरो विवाह भयो, मेरो जिन्दगीमा भएको यही हो। अब केटाकेटीको बेलामा बच्चामा ऊ पल्लो ऊ 4 क्लास पढ्दाखेरि ऊ त्यहाँ पर देखेको एउटा केटी पनि मेरो गर्लफ्रेन्डहरू लेख्दैन भने पिर छैन। अमेरिकामा कोही सँगै काम गरेर देख्यो भने उसको गर्लफ्रेन्डहरू लेख। यति चरित्रहीन भनेर मलाई बनाइयो कि अनि यिनको थाहा फेरि आफूलाई यी कस्तो हुन् भनेर, यिनको वाट्सएप म्यासेज श्रीमतीले देख्ला भनेर पहिले डिलिट गरेर जाने क्या। भाउजू आउनु न, म तपाईँलाई देखाइदिन्छु नि तपाईँको पत्रकार साथीहरूको इतिहास हिस्ट्री बताइदिन्छु, सय खतरा मान्छे हो भनेर तपाईँसँग एकदम मर्यादा पुरुषोत्तम बनेर तपाईँको घरमा छिर्नु अगाडि कसको म्यासेज डिलिट गर्नुभएको छ, जसले मलाई चरित्रहीन बनाउनु भएको छ। एक एकको हिसाब लङ्गौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामिछाने हो। नचलाउनु मलाई, please leave me alone, let me work, छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिन्छ, एउटा कुनै पनि भूषणाले ढालिदिन्छ मलाई। मसँग केही चिज छ भने त्यो इमान हो, तपाईँले नदेखे पनि त्यति एउटा इमानको बलमा म अगाडि बढेको छु। गल्ती त्यति एउटा हो। नेपाल आएँ, फेरि लास्टमा नेपाल आएँ, आउने बित्तिकै नेपाल बस्नुपर्छ भनेर पासपोर्ट बनाइहाल्नु पर्यो भनेर बनाएँ। सबै एनआरएनले त्यही गर्छन्, म पनि त्यही दिएँ। त्यो लिएर कुनै अपराध गरेको छैन, त्यो बेचेर खाएको छैन, तस्करी गरेको छैन, कुनै घुसखोरी गरेको छैन, त्यसलाई बेचेको छैन, दुरुपयोग गरेको छैन, सदुपयोग राखिरहेँ, बुझाएपछि त्यसलाई प्रयोग गरेँ, हालिदिनुहोस् जेल, थुनिदिनुहोस्, यही अपराध रहेछ। यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ। कतिवटा अपराधको अनुसन्धान गरिसकेपछि मेरो पालो आउने हो, नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त। यो देशमा अपराध अनुसन्धान हुन बाँकी भएका केसहरूमा, यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्न नपाउने, म लाइन बेचेर जानुपर्ने, म मर्नै पर्ने, म सिद्धिनै पर्ने, मेरो राजनीति सिद्धि, म जेलै जानुपर्ने, यस्तो अचम्म छ। म एउटा सिद्धिएर यो मुलुक बन्छ भने तपाईँले सिद्ध्याउनु पर्दैन, म कहाँ गइदिनु पर्ने मलाई भन्नुहोस्। म जङ्गल जाने हो कि विदेश जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, म गइदिन्छु, तर यो देश जोगाउँ। अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएको छन्। पासपोर्टमा फसाउन सकिन्छ, ए के छ, पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्न पर्दैन, जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन, त्यहाँ हान्नुपर्छ भनेर 12 भाइ मिलिसक्यो होला। नभए 12 भाइ कति भाइ छन्, 12 भाइ मिटिङ भइसक्यो। यो देशका सारा व्यथितिको कारकै मै, यो देशको सारा व्यथितिको कारण यही, यसलाई हटाएपछि सब ठिक हुन्छ भन्ने छ। यसलाई हटाइदिए सिद्धियो, अरूलाई हटाउने होइन। तपाईँहरूलाई के बताउँ म, आज नेपाली जनतालाई दुःख पर्यो भने, आज दुःख पर्यो भने नेपाली जनताहरू युवराज कणेललाई खोज्दै हिँड्छन्, वीरेन्द्र जैरूलाई खोज्दै हिँड्छन्, रमेश प्रसाईलाई खोज्दै हिँड्छन्, तपाईँलाई खोज्दै हिँड्दैनन्। यो भ्रमबाट बाहिर निस्कनुहोस्। तपाईँ यिनै ठाउँहरूलाई प्रभावित गर्न मात्र पत्रकारिता गरिरहनु भएको छ। यो चिजबाट बाहिर निस्कनुहोस्, नेपाली जनताका मुद्दामा काम आउनुहोस्, पत्रकारिता गर्नुहोस्। पत्रिका तपाईँले चलाउने हो, देश हामीले चलाउने हो। देश चलाउन मन छ भने चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्, एक एकजना। अमित ढकाल पनि आउनुहोस्, के हो अनलाइन खबरको हाम्रो कति कपटी रहेछन् नाम पनि आएन, धर्मराज भूषाल पनि आउनुहोस्, कनकमणि दीक्षित पनि आउनुहोस्, दिलभूषण पाठकजी पनि आउनुहोस्। मलाई मेरो गाली गरेर देख्ने बित्तिकै रिट्विट गर्न हतार हुन्छ मलाई। फेरि काहीँ कसैले मलाई गाली गरेर देखेँ कि रिट्विट गर्न हतार भइहाल्ने, अनि त्यसले हो र हो र भन्ने ग्रुप आइहाल्ने। म तर्सिन्न नि, म तर्सिन्न। अलिकति डरले भएको पनि आज सिद्ध्याएँ। यसरी कसैलाई पनि तर्साउन पाइँदैन, मलाई केही छैन। म लड्छु, आफ्नो मुद्दा आफै लड्छु। हिजो देशको उपप्रधान तथा गृह मन्त्रालयमा हुँदाखेरि त मैले केही पनि गर्न सकिनँ भने अलरेडी बाहिर आएको डकुमेन्टमा मैले के गर्न सकुला र? म गृह मन्त्रालय यस कारण हो चाहन्थेँ म फेरि एकदम म गृहमन्त्री चाहिए पनि होइन, मलाई भएको भए मलाई हुन्थ्यो, त्यो पनि भन्दिनँ म। आश त थियो नि मलाई, किन हुँदैन, राखिहाल्छ कि भन्ने आश त थियो, नभएको होइन। तर मैले यति कुरा तपाईँलाई इमान्दारीपूर्वक भन्नुपर्छ कि गृह मन्त्रालयमा बसेर हामीले प्रत्येक दिन, यहाँ प्रतिभा हुनुहुन्छ, दीपक हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त, प्रत्येक दिन 12 वर्ष 13 वर्ष धाएको मान्छेलाई 12 मिनटमा हामीले काम सल्भ गरेर जान्थ्यौँ। म त्यो लोभको लागि गृह मन्त्रालय जान चाहन्छु। अहिले यति गाली गर्दा पनि फेरि बोलायो भने जान्छु, पद लोलुप भएर होइन, काम गर्नको लागि हिँड्छु। के काम गरेको छु म देखाइदिन्छु तपाईँलाई। जिन्दगीभरि मान्छे दौडेको मान्छेलाई हामीले सहयोग गर्नको निमित्त हामीले 12 वर्ष खटेको मान्छेलाई 12 मिनटमा त्यहाँ काम गर्ने सुरक्षाकर्मीहरूलाई गएर सोध्नुहोस् त, उनीहरूले भन्छन् कि हामीले कसरी काम गऱ्यौँ। प्रत्येक दिन त्यत्रा मान्छेहरूलाई हामीले साथ दियौँ, हामीले मद्दत गऱ्यौँ उनीहरूको लागि। त्यस कारणले हामी जान खोजेको हो। आज प्रहरीको सरुवामा खानु परेको छ, बडुवामा खानु परेको छ, सिडिओ सरुवामा खानु परेको छ। अनि त्यसरी खान पल्केकोहरूलाई गृह मन्त्रालयमा म गएँ, त्यहाँ त आफ्नो मान्छे हाल्नु पऱ्यो। रामेश्वर थापाजीलाई त एउटा हल्दार सार्न पनि इन्ट्रेस्ट छ नि त, त्यहाँ हजुर गर्नुभयो, उहाँलाई इन्ट्रेस्ट छ। मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानुभयो खोज्नुहोस्, तर तपाईँले सक्नुहुन्न, सरी माफ गर्नु, कहाँ खोज्नु। आमै रामेश्वर थापालाई चलाउने कैलाश सिरोहिया अब सकिन्न। तर एउटा बिन्दुमा आएर हामीले आँट गर्नुपर्छ। मैले आफ्नो रिस र आक्रोश बिच भनेको होइन, यति धेरै विषयहरू छन् कि मलाई यो अलिअलि पत्ता लगाएर खोजेको चिज मैले 3 मिनट ट्राई गर्दा अहिले मैले यो देखाएको डकुमेन्ट छ नि, यो मैले 3 वर्ष लगाएँ भने 3 मिनटमा यहाँ यो सूर्यराजीको गाडी पल्टाउनु भएको छ यहाँले, उहाँले गरेको चिज हो, उहाँले ट्विट गर्नुभएको छ, यहाँ छ स्वार्थबाजीको सन्द्रागिरीमा उहाँले खाएको कसलाई थाहा छैन र? ए उहाँले खाएको सबैलाई थाहा हुने, उहाँ कारवाही गर्नुपर्ने, उहाँ राजा महाराज, उहाँ राजाको छोरोबोरू जनता भयो सडकमा सुतेर बसेको छ, म राजावादी होइन नेपालवादी हुँ भन्छन्। कस्तो पावरफुल मान्छे, जाँड खाएर गाडी ठोकेर मान्छे घाइते परेर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्दैन। बाफ रे बाफ, लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनको लागि बनेको, अर्काको जग्गा खाइदिनुको लागि बनेको, ब्याङ्कलाई तर्साउनुको लागि बनेको, न्युज हालिदिन्छु न त तँलाई सिद्ध्याइदिन्छु भन्नको लागि बनेको, अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्धकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उसलाई सेयर दिनुपर्ने, सेयर दिएन भने त्यसपछि सिद्ध्याइदिन्छ अरे, अनि लेखिदिन्छ नि त हेडलाइन। पढ्न त उहाँ कसैले पनि पढ्दैन, कसले पढ्छ, जहाँ प्रभाव पर्छ त्यहाँ अख्तियारमा त पुग्छ नि त। ओहो अख्तियारको हेले त मलाई सिद्धियो होला भनेर तर्सिने। सातो पहिला पहिला जनआस्थाले गर्थ्यो नि, जहाँ जहाँ लेख्यो त्यहाँ लगेर हालिदिने, उसको घरमा अब ससुरालीमा त्यति चिज आएपछि सातो गएन, ध्यानै त्यतिकै। यस्तो किसिमको पत्रकारिताबाट बाहिर लिनुपर्छ। र मेरो अपराधको विषयमा मैले केही चिज गरेको हो, म आमाको काखमा फर्किएको मान्छे हुँ। यो देशमा के मान्छे बाकसमा मात्र फर्केर आउनुपर्ने हो?
म बाकसमा फर्किएको होइन, म सास लिएर फर्किएको हुँ, आँट गरेर फर्किएको हुँ, यो देशमा केही गर्छु भनेर। यिनको कामले, व्यवस्थाले हिजो यो देशमा युद्ध चलेको थियो, म पनि अनेकौँ हजारौँ लाखौँ युवाहरू जस्तै आफ्नो भविष्य खोज्दै विदेश गएको हुँ। फर्केर आउँदा पनि मलाई एकदमै धेरै अपमानित गरेका कारणले म त्यो अपमान सहन नसकेर फर्किएर फेरि विदेशै गएको हुँ। तर होइन, अब नेपालै फर्किन्छु भनेर आएको हुँ। एउटा एक्सन एन्ड इन्टेन्सन भन्ने हुन्छ। मेरा कारणले के कति क्षति भयो, मेरा कारणले के कति बिग्रियो, कसलाई नोक्सान भयो, मैले सोध्न चाहेको प्रश्न यति मात्रै हो। आदरणीय पत्रकार साथीहरू, आजको अभिव्यक्तिमा म अलिकति आक्रोशित पनि भएँ होला। मैले अघि भनिहालेँ, तपाईँलाई ढाँट्नै पर्दैन। उप प्रधानमन्त्री पनि गुमाएको छ, गृहमन्त्री पनि गुमाएको छ, सांसद पनि गुमेको छ, मान्छे भन्दा बाहेक केही बाँकी भएन। त्यसमा अलिअलि आक्रोश त आइहाल्छ, त्यसलाई अन्यथा नलिदिनु होला। तर त्यसका बावजुद पनि हामी एउटा उद्देश्य बोकेर आएका छौँ। अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृहमन्त्री जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोडिदिन्छ कि मलाई। कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउनलाई, छोड्दै हुन्छ। 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले, दिपक बोहराको फोनमा उसले गरेको सौडुवा बढाइदियो, उसको कुरा गरेर बस्नु म अहिले। Conflict of interest, media ethics, म बाध्य भएर बोल्न भएको छु। कसो बोलौँ, कति मात्र बोलौँ? मेरो यो आक्रोश के भने आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे भने देशी विदेशी कोही पनि शक्ति होइन, यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन् जो उभर्दै गरेको जनताको आशा र भरोसा लिएर आएको 4 महिनामा 5 महिनामा संसद पुगेको दललाई निरन्तर खेदिरहन्छन्। जुन विषयमा कुन विषयमा खेदिरहन्छन्, जुन विषयमा हामीले स्पष्ट जनतालाई पारेका छौँ। चितवनका जनतालाई मैले झुक्क्याएको छु, मैले चितवनका जनतालाई झुक्क्याएको हो। म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, मेरा कारणले तपाईँहरूलाई दुःख भयो, फेरि फेरि दुःख हुने भएको छ, पटक पटक तपाईँले दुःख पाउनु भएको छ। म मेरो सामान्य त्रुटिका कारणले हुन गएको दुःखमा म क्षमा चाहन्छु। होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला के देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवनवासी जनताहरूको नागरिकता पनि फर्जी थियो, त्यो भोट त्यो जनमत पनि फर्जी थियो, त्यसको पनि काहीँ कदर गरिएन र रातारात केही पनि नहुने गरी आम नाम मान्छे पनि नहुने गरी त्यसरी मलाई हराइयो, त्यसरी मुद्दा अगाडि बढ्यो, हराइयो भन्न मिलेन, त्यो त स्वीकार गर्नुपर्ने कुरा भइहाल्यो। र अर्को कुरा, मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ, ए यसो गर्नुहुन्छ। दुईटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ देश सातो पुत्लो, मेरो सातो लिन सक्नुहुन्न, don't worry. Ramesh कोइरालाले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेको छ। What the hell? उहाँको बौद्धिकताको लम्बाइ धेरै होला, तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ भने त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन, उहाँले आफ्नो छ धेरै छ, त्योभन्दा पर छैन, त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ। रामेश थापाले ट्विट गर्छ भनेर डराएर समाज तर्सेर बसेको छ। म आज खुला कुरा गर्छु एकदम, म यो लुकाएर म डिप्लोमेट पनि होइन, म यसै गरी कुरा गर्ने हो टेलिभिजनमा पनि। यो मेरो म भित्रको त्यो एउटा जिन झन्डै झन्डै हराएको थियो पोलिटिक्समा, त्यस कारणले त्यो जिन म निकालेँ। के फरक पर्छ? ती मान्छे साथो गयो अनि ओहो गजब लेख्यो, उसले रिट्विट गरिदियोस् र उसले इन्डोर्स गरिदियोस् भनेर मान्छेले आफ्नो जीवन र भविष्य लेखेको छ। अमित ढकालले के रहेछ भनेर पिर परेर बिचरा रविन्द्र मिश्रको त राजनीति नि अमित ढकालले रिसाउला कि भन्ने पिरले उहाँको राजनीति उता गयो। त्यही उहाँ रविन्द्र मिश्र फेरि गाली गर्न थाल्नु उहाँ आएर सबै चिज हारिसकेपछि अनि त्यहाँबाट म यो हुन्छ भनेर अस्ति मलाई उहाँ कराउँदै हुनुहुन्थ्यो। रविन्द्र मिश्रजी गुड्दा गुड्दैको उज्जवल थापाहरूले सानो थियो होला, तर इमानका साथ सुरु गरेको राजनीतिको गाडी अगाडि बढ्दै थियो। त्यो गाडीको चालक म हुन्छु भनेर तपाईँ घुस्रिन आउनुभयो र चल्दा चल्दैको गाडीबाट तपाईँ हाम फाल्नुभयो। आज विवेकशील साझा लडाइदिनु भयो। अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ टेलिभिजन इन्टरभ्यूमा गएर तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ। मलाई सिक्नुपर्छ इमान, मलाई थाहा छ, तर तपाईँसँग चाहिँ सिक्दिनँ। म खुसी छु मेरो उम्मेदवार, मलाई केही छैन हाम्रो उम्मेदवारले हारेकोमा, तर चल्दा चल्दैको एउटा यस्तो मोमेन्टको गाडी तपाईँले दुर्घटनामा पारिदिनु भयो। त्यो दुर्घटनाका लागि तपाईँलाई नेपाली जनताले, नेपाली राजनीतिले कहिले पनि माफ गर्न सक्दैन। अब यसका विरुद्ध मैले के खप्नु पर्ने हो? अब यो यदि बोले बापत मैले सहनुपर्ने चिज अनगिन्ती छ। यो सुरक्षा लगायत अनेक चिजहरू होला। मलाई गृहमन्त्री, पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन, मैले पहिले बताएको छु। उहाँहरू के भन्छ, स्टन्ट भन्नुहुन्छ। स्टन्ट हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन हाल्नु नै छैन। क्रसरमा त्यही निर्णय गर्यो भन्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो उहाँलाई थाहा छ? थाहा छ। तर उहाँ के भन्नुहुन्छ, क्रसरमा गृहमन्त्रीले जे गर्यो मानौ उसले त कहीँ गएर खायो कि क्या हो भने जस्तो गरेर उहाँहरूले लेख्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो? अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो। मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ, सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो। एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो। तर 12 भाइ पत्रकारलाई त यो पच्दैन नि, उनलाई त टक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने हो नि त भनेर देखाउनुहोस् न। तिनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने? केपी ओली डराउलान्, कान्तिपुरले ठोक्ला, अन्नपूर्णले ठोक्ला, अनलाइन खबरले सिद्ध्याउला, सेतो पार्टीले, रातो पार्टीले। Not me. तपाईँहरूलाई गलत मान्छेमा हातमा पर्नुभयो, मसँग चल्दैन, मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन। इमानका साथ आएको छु, गरेको गल्ती कमजोरी त्यति हो। आफ्नो देशमा फर्केर आएको थिएँ, सबैले त्यही गर्थे। आज एनआरएनहरूको यहाँ जग्गा के गरेर लाने? अब जुन निर्णय भएको छ, यहाँ जग्गा छ, दाजुभाइ बिचको अंशमा है, कसैको अंश तलमाथि छ भने अब उहाँ नागरिक हुनु भएन, उहाँ अब के गर्ने? सबैले चलेको कुराले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला, म त्यसको सजाय भोग्न तयार छु। तर त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता पल्टाएर नागरिकता, बिहानै नागरिकता बेलुकै नागरिकता, त्यहाँ नागरिकता यहाँ नागरिकता, उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै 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 ल त्यहाँ सिद्ध्याउने भन्न खोज्नु भएको। मैले त्यसै भएर भनेको म अभिमन्यु होइन। मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला, यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ। राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ। पाँचजना मिलेर निरन्तर रूपमा गर्ने, जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन। जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो केरा उकेरा सुकेरा केले गर्नु ठिक छ, राम्रो, भेरी गुड, त्यही चिज अरूलाई पनि गरे हुन्छ, त्यो ढङ्गले आयो हुन्छ। तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने, मलाई असाध्यै सेतो पार्टी, ओ सेतो पार्टीले गरेको त गजब हुन्छ जस्तो लाग्थ्यो मलाई क्या, मलाई लाग्थ्यो। म आज खुलेर कुरा गरिरहेको छु है, मन्त्री पद गएको झोकमा आज झोकिएछ भन्ने तपाईँलाई लाग्यो होला होइन, अलिअलि हो, किन झुटो बोल्ने होइन, अलिअलि त हो नि, रिस उठिहाल्छ नि। ओ प्रधानमन्त्री, गृहमन्त्री संसद सबै गएको छ होइन, मलाई केही छैन, त्यस्तो नाटक मैले गर्न सक्दिनँ। हो, अलिअलि त रिस उठेको छ, रिसै उठायो, कम रिस उठ्छ भन्न। मान्छे मेरो बायो हेर्नु भएको छ तपाईँले, मैले मान्छे लेखेको छु, त्यतिसम्म त राख्लान् नि मलाई भनेर मान्छे मेरो बायो हेर्नुभयो भने मैले त्यति त राख्लान् नि भनेर मैले भनेको छु। मैले एकदमै मान्थेँ अमितजीलाई, सेतो पार्टीलाई भयङ्कर एकदमै मान्थेँ मैले। एकचोटि के भयो भने जीवी राईजीको सँग मैले काम गरेँ टेलिभिजनमा, उहाँलाई कान्तिपुरले पेलेको पेलै पेलेको पेलै थियो, खालि त्यो उसको काम धन्दै त्यही त हो नि, सेयर दिनु भएन होला, त्यही नै हो नि उहाँको त धन्दा नै त्यही हो नि। कान्तिपुरलाई दाम नचढाइ त बाँच्न पाइन्न, यहाँ बाँच्नै पाइन्न उनलाई। अब आधारविहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु, कान्तिपुरमा कुनै पनि मिडिया आधारसहित हाल्नुहोस्, नो प्रब्लम। म मेरा साथीहरूलाई शुभचिन्तक, मसँग पनि तपाईँसँग रिडरहरू छन् होला, मसँग पनि शुभचिन्तक छन् होला, तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्, सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार, I will not tolerate this. कसैलाई पनि पाला मात्र पाइँदैन, फाइट ब्याक गर्नुपर्छ। मान्दिनँ म, सही ढङ्गले लेख्नुहोस् चलाउँछु, तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ, टेर्दिनँ, जसले गरेको छ मान्छु। सेतो पार्टीमा कान्तिपुरले जे लेख्यो त्यसपछि उहाँको फेरि उहाँ कति भाइ रे, 12-15 भाइ छन् नि, त्यो भाइ अर्को भाइतिर जान्छ, त्यसपछि अर्को फाचे फुचे भाइहरू पनि निस्केका छन्, शिलापत्रतिर थिए, निस्केर गयो अर्को भाइ कम्युनिस्ट पार्टीको कट्टर कार्यकर्ता बसन्त, थाहा छैन र तपाईँहरू यो कुरा खुलेर गर्न सक्नुहुन्न, तपाईँहरूको जीवनमा यो कुरा हुने थिएन। आज मैले आँट गरिदिएँ क्या मैले, तपाईँहरूको लाइफमा यो हुनेवाला छैन। उसले पनि गएर माधव नेपालजीसँग क्लोज हुनुहुन्छ नि त, उहाँ त त्यहाँ त जोगाउनु पऱ्यो, ककल्ला जोगाउनु पर्ने छ नि त उहाँहरूको होइन। अनि उसले पनि लेख्न थाल्यो, उसले पनि लेख्न थाल्यो, उसले पनि लेख्न थाल्यो, अनि सेतो पार्टीले लेख्न थाल्यो। के लेखिदिनु भयो उहाँले भने, एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ ले सम्पर्कमै आउन चाहनु भएको छैन, उहाँले फोन उठाउनु भएको छैन भन्नु, उहाँसँग दिनभरि छु, त्यो साथी जो हुनुहुन्थ्यो उहाँसँगै थिएँ, उहाँलाई फोनै आएको छैन। अर्को नाम लिनुभयो, जीवी राईजीको दाईको नाम लिनुभयो। उहाँ बिचरा आफ्नो श्रीमती बितेको 10 कि 11 दिनमा क्रिया गरेर भन्थ्यो, म उहाँकै घरमा थिएँ, क्रियामा बस्नुभएको, दुःखमा बस्नुभएको साथी, उहाँलाई फरार लेखिदिनु भयो। मलाई त्यो दिनदेखि मैले आफूले आदर्श मानेको, राम्रो मानेको अमित ढकालजी सेतो पार्टीदेखि मेरो उड्यो, मेरो विश्वास उड्यो। मैले यो कुरा असाध्यै मान्ने कार्टुनिस्ट हुनुहुन्छ राजेश केसी, अझै पनि मान्छु। उहाँ बाह्रखरीमा हुनुहुन्छ, बाह्रखरी पनि त्यही भाइमध्ये पर्छ, कङ्ग्रेसलाई जोगाउँछ उसले, कसलाई थाहा छैन भने उसले त्यही लेखिदिन्छ, एउटा लेखिदिन्छ, पालै पालो सेड्युल हुन्छ, उसले लेखिदिन्छ। मलाई दुःख छ राजेशजी, प्लिज लिभ that Bairakhari, तपाईँप्रति मेरो सम्मान अलिकति बाँकी छ, मलाई भएको सम्मान जोगाउनको लागि पनि तपाईँ लेख्नु होला।
केदार शर्मा दाई हुनुहुन्छ, केदार दाई तपाईँप्रति मेरो सम्मान छ, तर त्यही कान्तिपुरले लेखेको न्युज हेरेर हेर फटा नभन्नुहोस् मलाई, किनकि त्यसले फटाइका कास लेखेको समाचारलाई तपाईँले आधार मान्नु भएन, त्यो तथ्य हुनु पर्यो। ऊ बार्गेनिङ गर्छ, बार्गेनिङ नमिलेको कारणले न्युज लेख्छ। उसलाई मलाई त्यहाँबाट हटाउनु थियो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेरो थिएन, उसको थियो। म गृहमन्त्री हुँदा उनीहरूको ब्यान्ड बज्नेवाला थियो, उसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मलाई हटाउनुमा राख्यो। तर तपाईँलाई लाग्यो कि म कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छु। म कहिले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छैन। मैले आफ्नो मुद्दा मिलाउनलाई केही पनि गरेको छैन। अब विदेश बसेर पनि यो एकदम डाहा गर्ने साथीहरू पनि अनेक तरिकाले ओहो यो हुनु हुँदैन थियो, त्यो हुन ज्ञान छाँटेर बस्छन्। नेपाल फर्किने अभियान चलाउँ भन्छन्। नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने। के को अभियान? बाहिर नेपाल एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन। स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने, अभियान कसैले चलाइरहनु पर्दैन। अनि त्यहाँ बसेर टुच्च टुच्च हनिरहने, गरिरहने, टिज गरिरहने, यो कुरा मलाई स्वीकार्य छैन। त्यसैले आजको यो कुराकानी यो स्ट्यान्डर्ड लागेको छैन नि, कस्तो तल झरेको रहेछ, यसको त कुनै लेभलै छैन रहेछ भन्ने तपाईँहरूलाई लागिरहेको होला नि, कस्तो लेभललेस मान्छे रहेछ, चौबाटो त्यो भट्टीमा बसेर गरे जस्तो, रक्सियार गरे जस्तो कुरा गऱ्यो भने नि नेपाली पत्रकारिताको लेभल भएन, नेपाली जर्नलिजमले आफ्नो लेभल गुमायो। त्यो लेभल सम्झाउनको निमित्त मैले भन्नै पर्ने भयो। म सरकार चलाउने, देश चलाउने हो कि फेरि मैले पत्रकारिता चलाउने हो? तपाईँ भन्नुहोस्, पत्रकारिता तपाईँ चलाउनुहोस्। म त्यो एभिन्यूमा छैन, म त्यो गाउँमा छैन, त्यो ठाउँमा छैन, त्यो गल्लीमा छैन। तपाईँहरूलाई नै भयो त्यो, तपाईँहरू नै राख्नुहोस्। हिजो हुँदा तपाईँहरूले मलाई पत्रकार त नमान्नु भएको, उपप्रधान गृहमन्त्री भन्दा तपाईँको त मुटु फुटिहाल्यो नि। तपाईँको मुटु फुट्दा काम लाग्ने एउटा मुटुको डक्टर थिए, तिनले पनि त्यो आधी मुटु उनको पनि फुटिसक्यो। अब तपाईँ कहाँ जाने? तपाईँलाई परेको पिर यति हो, तर तपाईँलाई पिर पर्छ भनेर यो देश तपाईँहरूको उल्झनमा अल्झिँदैन, तपाईँहरूको रणभुल्लो भएको जिन्दगीमा यो देश बस्दैन। त्यस कारणले मैले आज यो कुरा स्पष्ट पार्नै पर्थ्यो। यसको परिणाम मैले कत्रो भोग्नुपर्छ मलाई थाहा छ, तर I am ready. त्यो परिणामको परवाह नगरिकन, त्यसको वास्ता नगरिकन म आएको। म पत्रकारिता पढाउने मान्छे होइन, पढाउन सक्ने हैसियत होइन, म पढ्न पनि नसकेको पत्रकारिताको मान्छे, तपाईँलाई के पढाउन सकुला? तर म दुईटा कुरा चाहिँ तपाईँलाई भन्छु, पढ्न मन भए पढ्नुहोस्, केही पनि फरक पर्दैन। आफूभन्दा सानो मान्छेबाट पढ्दा पनि हुन्छ कहिलेकाहीँ। म तपाईँभन्दा धेरै सानो मान्छे हो। पत्रकारिता दुई किसिमको गरिन्छ, एउटा सञ्जय बनेर पत्रकारिता गरिन्छ, अर्को नारद मुनि बनेर पत्रकारिता गरिन्छ। सञ्जय जसले जे भएको थियो त्यही चिज महाभारतको युद्ध देखायो, कहीँ केही चिज फरक पारेन, यस्तो देखायो, एउटा दृष्टिविहीनले पनि छर्लङ्ग देख्न सक्ने गरी महाभारतको युद्ध देखायो। एउटा सञ्जय हो। अर्को नारद मुनि हो जसले भएका कुरालाई भएका बाङ्गा टुङ्गा अनि छनी गर्दै घाम्दै घुमाउँदै घुमाउँदै पठाए नारद मुनि। तपाईँ सञ्जय बन्ने कि नारद मुनि बन्ने, तपाईँ आजको दिनमा निर्णय गर्नुहोला। यस्तो बुम बजारमा छ्यापछ्याप्ती पाइन्छ, त्यस्ता क्यामेरा बजारमा छ्यापछ्याप्ती पाइन्छ, सम्पादक पाइन्छ, पत्रिका पाइन्छ, अनलाइन पाइन्छ, इमान पाइँदैन। चौथो अङ्गले बाटो बिरायो भने समाज भड्किन्छ।